धरानको माटोबाट उठेका हर्क साङपाङ महानगरदेखि अब सिधै सिंहदरबार ताक्दै, पूर्वमा तहल्का पिट्दै पश्चिममा पनि झन्डा उचाल्ने तयारी। कुलमानसँग किन भेटेनन्? छातीमा सिलाम साकमा श्रम संस्कृति लेखेको सेतो भेस्ट अनि साधारण पहिरनमा सयौंको भिडमा उभिएको एउटा पात्र।
तपाईले मलाई हर्के हलदार भन्नुहोस्, ढुङ्गे भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर म तपाईलाई के भन्छु, मेरो नेपाली दाजुभाइ। किनभने म यो देशलाई माया गर्न निस्केको मान्छे हो। यो देशलाई माया गर्नुपर्छ भने एमालेमा बसेको मलाई विरोध गर्ने पनि नेपाली नै हो, त्यसलाई मैले माया गर्नै पर्छ। कंग्रेसमा बस्नु भएकोहरूलाई पनि मैले माया गर्नै पर्छ। माओवादी लगायतका विभिन्न पार्टीमा बसेर चाहिँ मलाई देखि नसक्ने गाली गर्ने मान्छेलाई पनि माया गर्नुपर्छ।
यी पात्र हुन् धरान उपमहानगरका प्रमुख हर्क साङपाङ। अब उनलाई यति परिचय काफी छैन। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनी अब धरानमा सीमित हुन पनि चाहँदैनन्। देशव्यापी अभियान लिएर सङ्गठन विस्तारमा हिँडेका उनी प्रधानमन्त्रीको सपना देख्न थालेका छन्।
हामी त यस्तो उस्तो, हामी त चाहिँ नि यो त्यो होइन भनेर भन्दै थियो, मुक्तिको कुरा गर्ने के कुरा गर्ने, तर प्रधानमन्त्री चाहिँ तपाईँको अरूलाई नै बनाउने भन्दै हुनुहुन्थ्यो। हामी आत्मविश्वास भएको मान्छे हो होइन, हामी आफै अगाडि सडेर गर्छौँ, त्यो चिज हो। मैले अघि भने हर्क साम्पाङको चिनारी दिँदै गर्दा यो देश जलिराखेको बेला ढलिराखेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्रै हो, अरू थिएन। सबै लुकेर रुएर भागा रे भागे बचाऊ बचाऊ भन्दै थिए।
जेनजी आन्दोलनपछि जन्मेको दल हो हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टी। गत स्थानीय तहको चुनावमा स्वतन्त्र चुनाव जितेका साङपाङ अहिले विशेष गरी पूर्वी क्षेत्रमा सक्रिय छन्। यही पार्टीको सङ्गठन विस्तारमा उनले अघि सारेको श्रमदानको एजेन्डा सामाजिक सञ्जालहरू मार्फत व्यापक प्रचार हुने गरेको छ। यही बलमा उनले अहिले पार्टी नै बनाएका छन् र पछिल्ला दिनमा पूर्वी पहाडका सहरी क्षेत्र र सदरमुकामहरूमा उनले गरेका सभाहरूमा चासोपूर्वक ठूलो सङ्ख्यामा मानिसहरू उपस्थित देखिन्छन्। फलत स्वतन्त्रहरूको भिडको रापबाट उदाएका यी बागी पात्रले अहिले आफ्नो गन्तव्य धरानबाट सिधै सिंहदरबार बनाएका हुन्।
यतिका धेरै मान्छेहरूले भनिसकेपछि श्रम संस्कृतिको सरकार बन्दैन भन्ने कुरामा मलाई शङ्का भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनाव लड्दैछौँ, हामी चुनाव लड्दैछौँ, हामी जित्छौँ जित्छौँ, तपाईँ जित्नुहुनेछ जित्नुहुनेछ। किनभने श्रम संस्कृतिले जित्नु नै, तमाम किसानले जित्नु हो, तपाईँले जित्नु हो, सम्पूर्ण तपाईँको चाहिँ मजदुरले जित्नु हो। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु।
गत स्थानीय चुनावमा स्वतन्त्र जितेर राजनीतिक वृत्तमा हलचल मचाएका साम्पाङको श्रमदान एजेन्डा अहिले भाइरल ह्यासट्याग जस्तै बनेको छ। सामाजिक सञ्जालमा उनको पक्षमा उर्लिएको जनलहरलाई उनले अहिले पार्टीगत शक्तिमा बदल्दैछन्। पूर्वी पहाडका सहरी केन्द्र र सदरमुकामहरूमा उनको सभामा मानिसहरूको अभूतपूर्व उपस्थिति देखिनुले उनलाई अब क्षेत्रीय नेताको ट्यागले मात्र पुग्दैन। उनको राजनीतिक माइलेज बढ्दो छ भने उनी अब पश्चिमी क्षेत्रमा पनि आफ्नो अभियानको झन्डा फहराउने दौडमा छन्। हुन त साङपाङको राजनीतिक महत्वाकांक्षा नयाँ होइन। जेनजी आन्दोलनपछि नै प्रधानमन्त्री बन्न चाहेका उनी त्यसका लागि काठमाडौँ हानिएका थिए। सैनिक हेडक्वार्टर अगाडि उनका समर्थकले उनलाई देशको नेतृत्व दिनुपर्छ भन्दै आन्दोलन नै गरे, तर कतैबाट हरियो बत्ती नदेखेपछि उनी गृहमन्त्रीको लाइनमा समेत लागे। दुवै प्रयास असफल भएपछि उनको आक्रोश बालेन शाह र सरकारतिर सोझियो। उनले फेसबुकमा विदेशी प्रभुलाई नफकाएकै कारण आफूलाई प्रधानमन्त्री नबनाइएको भन्दै स्ट्याटसको बर्सात नै गराए। उनी भन्थे, लुसिफरले देश सके, कुलमान र महावीर पुन जस्ता मन्त्रीहरू चाहिँ नफसे हुन्थ्यो। हुन पनि पार्टी गठनको क्रममा उनले नेपाल विद्युत प्राधिकरणका पूर्व हाकिम कुलमान घिसिङसँग सहकार्य गर्ने हल्ला चलेको थियो, तर यो चर्चा धेरै टिक्न सकेन। बरु कुलमानको उज्यालो नेपालमा श्रम संस्कृति पार्टी नजिकका कैयौँ पहिचानवादी नेताहरू जोडिएपछि साङपाङलाई पूर्वमा ठुलै धक्का लाग्यो, जसले साङपाङलाई सङ्गठन विस्तारमा अझ आक्रामक बनाउन दबाव समेत सिर्जना गरेको हो।
बालनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर, त उहाँले चासै दिनुभयो। रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो, मैले आज सार्वजनिक रूपमा भने। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु।
राजनीतिक मैदानमा अब हर्क र कुलमान एकअर्काको भोट काट्ने अस्त्रका रूपमा देखिएका छन्। कुलमान धरानमै पुग्दा समेत उनीहरूबीच औपचारिक भेटवार्ता नहुनुले समेत यसलाई पुष्टि गर्छ भने अर्कोतर्फ साङपाङले काठमाडौँका मेयर बालेन शाहले आफूलाई मन्त्री हुनबाट रोकेको आरोप लगाउँदै आएका छन्, जबकि कुलमान भने बालेनसँग नजिकिएको प्रमाण उनी आफैले सार्वजनिक गरिरहेका छन्।